स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेड PCIL को एनालाइसिस गर्नेछौँ। यो स्टकको आइपिओ चैत्रको 27 गते लगभग 300 को लेभलमा चाहिँ नेप्सेमा लिस्टिङ भएको थियो भने 11 ट्रेडिङ दिनमा कारोबार हुँदा यो स्टकले चाहिँ सर्किटको लेभलमा कारोबार गरेको थियो भने वैशाख 15 गतेको यो क्यान्डलमा हेर्ने हो भने प्राइस यसमा पनि बढेको थियो र बढ्दै गएर 1280 को लेभलतिर पुगेको थियो भने यो लेभलतिर चाहिँ प्राइस सस्टेन गर्न सकेन र यसमा पनि प्रफिट बुकिङ आएकाले चाहिँ प्राइस घट्न गएको थियो र केही दिनसम्म लगातार झरेको यो स्टकको प्राइस आजको दिनमा लाइभ मार्केट चलिरहँदै गर्दा बढ्ने प्रयास गरिरहेको छ। अबको लागि यो स्टकमा सपोर्ट र रेजिस्टेन्सको जोनहरूको कुरा गर्ने हो भने 787 को लेभलमा चाहिँ पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 678 को लेभलमा चाहिँ दोस्रो सपोर्टको जोन रहेको छ। यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 1280 को लेभलमा चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। यो स्टकको ओभरअल कन्डिसनहरू हेरिसकेपछि यो स्टकलाई चाहिँ अहिले होल्ड, सेल अथवा बाई के गर्दा राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ। यदि तपाईहरूसँग यो स्टकको आइपिओ छ र अहिले पनि यसलाई होल्ड गरिराख्नु भएको छ, त्यस्तै गरी यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको थियो भने तपाईहरूको लागि चाहिँ स्ट्र्याटेजी भनेको चाहिँ यो स्टकको प्राइस 787 को जोनभन्दा माथितिर नै रहेसम्म यसलाई फेरि पनि होल्ड गर्नु हो भने यदि तपाईहरू चाहिँ यसमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने यसमा चाहिँ दुईवटा बाइङ लेभलहरू रहनेछन्। पहिलो भनेको चाहिँ प्राइस अहिले रहेकै जोन अर्थात् त्यो 890 को जोनतिर पनि बाइङ गर्न सकिनेछ भने यसमा दोस्रो भनेको चाहिँ प्राइस फेरि पनि करेक्सन भएर 787 को यो जोनतिर आउँछ भने त्यस्तो अवस्थामा पनि हामी यसलाई चाहिँ बाइङका लागि हेर्न सक्छौँ। त्यस्तै गरी यसमा स्टप लसको कुरा गर्ने हो भने यदि प्राइस चाहिँ करेक्सन हुँदै आएर चाहिँ 787 को जोनभन्दा पनि मुनितिर आउँछ भने हामी चाहिँ यो स्टकमा स्टप लस गरेर चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ। साथै यसमा टार्गेटको कुरा गर्ने हो भने 1280 को लेभल नै यो स्टकका लागि चाहिँ टार्गेटको जोन रहनेछ। यसमा रिस्क रिवार्डको कुरा गर्ने हो भने यदि हाम्रो स्टप लस हुन्छ भने हामीलाई चाहिँ 8% को लस हुनेछ। त्यस्तै गरी यसमा प्रफिट हुन्छ भने हामीलाई चाहिँ 49% को प्रफिट हुनेछ। यसरी तपाईहरू आफ्नो रिस्क म्यानेजमेन्ट अनुसार चाहिँ उपयुक्त स्ट्र्याटेजी अपनाउन सक्नुहुन्छ। हाम्रो यो भिडियोलाई चाहिँ रिफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप अध्ययन गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।